जेनजी युवाहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको वकालत गरिराख्नु भएको छ।
त्यत्रो संसदको अङ्कुश भएको प्रधानमन्त्रीलाई निरङ्कुश भयो, यो मानेन, अहङ्कारी भयो भनेर आरोप लगाउँछौँ भने भोलि चाहिने प्रत्यक्ष रूपमा निर्वाचित हुने प्रधानमन्त्री कस्तो होला त?
प्रत्यक्ष निर्वाचित भयो भने चाहिँ डाइरेक्ट हाम्रो भोटबाट सिधै हामी कार्यकारी चयन गर्न सक्छौँ, यो मोर डेमोक्रेटिक हो नि, यो भयो भने झन् हाम्रो खास प्रतिनिधि हुन्छ भन्नुभएको छ क्या उहाँहरूको तर्क।
जसमाथि तपाईँले चुनेका प्रतिनिधिहरूको, जनताले चुनेका प्रतिनिधिहरूको अङ्कुश हुँदैन। जनताले चुनेको मान्छेलाई बहुमतबाट कसरी हटाउन सक्ने भन्ने प्रश्न उठ्छ।
भन्नाले झन् बढी त्यसले चाहिँ निरङ्कुशताको बाटोतर्फ लैजान्छ।
एकातिर निरङ्कुश हुनसक्छ, अर्कोतिर त्यो कम स्वतन्त्र हुन सक्दछ। एमाले त सजिलैसँग पछि छलफल गर्दै यो त हुने रहन्छ भनेर चाहिँ उसमा आएका हुन्। माओवादीमा केही व्यक्तिहरू त लोकतन्त्र भन्ने पनि सुन्न चाहँदैनथे। विभिन्न दृष्टिकोणलाई कसरी समेटेर चुनावमा लैजाने भन्ने चाहिने यो स्किल, यो सिप त सरकारमा हुनुपर्छ, राजनीतिक सिप चाहिन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Gen Z आन्दोलनपछि अहिले केही युवाहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको वकालत गरिराख्नु भएको छ र निर्वाचनमा जाने घोषणा भएको छ। राजनीतिक दलहरूलाई चुनावका लागि आह्वान पनि सरकारले गरिसकेको छ। तर आन्दोलनका केही शक्तिहरू र आन्दोलनकारी केही व्यक्तिहरूले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली नहुँदासम्म चुनावमा जान सकिँदैन भन्ने खालका कुराहरू पनि ल्याइराख्नु भएको छ। यसै सन्दर्भमा आज हामी राजनीतिशास्त्री, पूर्व मन्त्री, पूर्व राजदूत नीलाम्बर आचार्यसँग कुरा गर्न गइरहेका छौँ। सर, यहाँलाई अनलाइन खबरको कुराकानीमा स्वागत छ।
धन्यवाद छ, नमस्कार।
अहिले जेनजी आन्दोलनपछि नयाँ सरकार बनेको छ र नयाँ सरकारले निर्वाचन गर्ने घोषणा गरेको छ। तर यो निर्वाचनको प्रसङ्ग आइराख्दाखेरि अहिले केही जेनजी युवाहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको वकालत गरिराख्नु भएको छ र त्यो प्रणाली नेपालमा चाहिन्छ र त्यो प्रणाली नहुँदासम्म त चुनाव किन गर्ने भनेर पनि प्रश्न गरिराख्नु भएको छ। तपाईँले संविधान निर्माण गर्ने क्रममा पनि संवैधानिक समितिको सभापतिको रूपमा भूमिका खेल्नुभयो। संविधान निर्माण गर्ने क्रममा यो विषय धेरै चर्चामा पनि आएको थियो र एउटा सहमतिमा पुगेर यो विषय त्यहाँबाट हटाइएको थियो। यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली कस्तो हो र नेपालको सन्दर्भमा चाहिँ यसको उपादेयता या सान्दर्भिकता कति छ?
यसका दुईटा पाटा छन्। एउटा पाटो त के छ भन्दाखेरि पहिले नै यो विषयमा प्रशस्त छलफल भइसकेको हो र त्यस बेला के के तर्क उठेका थिए त्यसलाई हेरेर तत्पश्चात अगाडि बढ्ने। किन भन्दाखेरि त्यही कुरा फेरि किन दोहोऱ्याएर तर्क हेरौँ, त्यसमा सहमत भइसकेपछि ठिक छ, भएन भनेपछि फेरि चाहिँ बहस गर्न सकिन्छ। दोस्रो कुरा के हो भन्दाखेरि अहिले निर्वाचनमा जाने क्रममा पनि यो विषयलाई चाहिँ जनतामाझ लैजान सकिन्छ, आफ्ना छलफल गर्न सकिन्छ। यही मुद्दालाई लिएर निर्वाचनमा गए पनि हुन्छ र निर्वाचनमा गइसकेपछि जे चाहिने प्रतिनिधि सभा बन्छ त्यो प्रतिनिधि सभाले चाहिने डिबेट गरेर यसलाई टुङ्ग्याए पनि हुन्छ। त्यसैले यो विषयले निर्वाचनलाई रोक्नुपर्छ भन्ने छैन। हिजो टुङ्गिसकेको विषय हो भनेर मैले आज चाहिने प्रश्न नउठाउँ भन्न म चाहँदैन। प्रश्न उठिसकेपछि त्यो प्रश्नको निराकरण गरिनुपर्छ। हिजोको संविधान सभामा धेरै बलियो मत थियो, तर धेरै छलफल पश्चात त्यसलाई छोटकरीमा भन्ने हो भने हाम्रो मुलुकको आन्तरिक भौगोलिक स्थिति, बाह्य भौगोलिक स्थिति, राष्ट्रिय स्वाधीनताका कुरा, प्रजातन्त्रका कुरा, प्रेस स्वतन्त्रताका कुरा, अभिव्यक्ति स्वतन्त्रताका कुरा, सङ्गठन स्वतन्त्रताका कुरा र हाम्रो इतिहास, राजनीतिक इतिहास, यी सबको अध्ययन गर्दाखेरि राष्ट्रपति पद्धतिमा जाँदाखेरि मुलुक चाहिने बढी हिंसामा उत्रिनुपर्ने स्थितिमा जान्छ त्यस्ता घटनाहरू। किन भन्दाखेरि तपाईँले अहिले हालैदेखि हाल्नुभयो संसदीय प्रणालीमा जस बेला सजिलैसँग सरकार चाहिने बदल्न सकिन्छ, नयाँ सरकार आउन सकिन्छ, त्यस बेला त सरकारलाई राजीनामा दिनुको निम्ति यत्रो आन्दोलन भयो भने तपाईँले 5 वर्षसम्म चाहिने एउटा सम्पूर्ण अधिकार प्राप्त राष्ट्रपति चुन्नुहुन्छ अथवा चाहिने प्रधानमन्त्री चुन्नुहुन्छ प्रत्यक्ष भनिकन भन्दाखेरि त यहाँ त चाहिँ उसलाई हटाउनलाई त चाहिँ ठुलै अशान्ति गर्नुपर्ने स्थिति हुन जान्छ। एक अर्को हाम्रो चाहिने जे मुलुकको भौगोलिक स्थिति छ, जनसङ्ख्यात्मक स्थिति छ, त्यसमा एउटा बहुमत प्राप्त व्यक्तिले सम्पूर्ण अधिकार प्राप्त गर्ने, जो अल्पमतमा रहेकाहरू छन् केही पनि नहुने भन्ने स्थिति, त्यो पनि हाम्रो जे बनोट छ, जो इतिहास छ त्यसले चाहिने अनुमति दिँदैन। अर्को हामीले संसदीय प्रणालीमा त त्यत्रो संसदको अङ्कुश भएको प्रधानमन्त्रीलाई निरङ्कुश भयो, यो मानेन, अहङ्कारी भयो भनेर आरोप लगाउँछौँ भने भोलि चाहिने प्रत्यक्ष रूपमा निर्वाचित हुने प्रधानमन्त्री कस्तो होला त भनेर तपाईँले आफै अनुमान गर्न सक्नुहुन्छ। त्यसैले हाम्रो आफ्ना अनुभवहरूलाई पनि केलाएर हेर्नुपर्छ। यति भन्दा भन्दै पनि त्यो त मेरो विचार हो, अरूको अर्को विचार होला। यदि यो इस्युमा छलफल गर्ने हो भने यो इस्युलाई देशव्यापी छलफलको विषय बनाएर चुनावमा जान मलाई चाहिने ठिक लाग्छ। जो जाने होइन यसै जान्छौँ हुनैपर्छ भन्नुहुन्छ भने चुनावमा जाने, चुनाव हुन दिने। किन भन्दाखेरि चुनाव हुन नदिने हो भने त झन् लम्बिनो, चुनाव हुनासाथ त चाहिने हाउस आउँछ अनि हाउसबाट चाहिने बहुमतको निर्णय हुन्छ भनेपछि त्यताबाट जान सकिन्छ। बहुमतको निर्णय भने दुई तिहाई पनि प्राप्त भइहाल्ला, किन भइहाल्ला भन्ने भन्दाखेरि अब सबैको यही विचार छ भन्ने भन्दा यसै जाउँ भन्ने होला। त्यसर्थ यही कारणले चुनाव रोकिन्छ भन्ने मलाई लाग्दैन, यसको उपाय हुन्छन्।
हजुर
तर सरकारले सबैको सरकार हो भन्ने चाहिने दृष्टिकोणबाट काम गर्नु पर्यो। सरकार आएपछि पनि सम्हाल्न त सबैलाई सम्हाल्नु पर्दछ। त्यस कारणले चाहिँ के भन्दाखेरि विभिन्न दृष्टिकोणलाई कसरी समेटेर चुनावमा लैजाने भन्ने चाहिने यो स्किल, यो सिप त सरकारमा हुनुपर्छ, राजनीतिक सिप चाहिन्छ।
हजुर, सरकारको प्रसङ्ग म अझै पछाडि फेरि जोडिन्छु। अहिले चाहिँ त्यो संविधान निर्माणको क्रममा संवैधानिक समितिमा तपाईँ रहनुभयो र त्यो बेलाका राजनीतिक दलहरूले चुनावी घोषणापत्रमै प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्छ भनेर चुनावमा गएर त्यो मत लिएर राम्रो सिट सङ्ख्यासहित आएर त्यहाँ वकालत गर्नुभएको थियो। र त्यो बेला चाहिँ छलफलमा तपाईँहरूले यो विषयलाई न्यारो डाउन कसरी गर्नुभयो कि प्रत्यक्ष निर्वाचित कार्यकारीका चाहिँ मेरिट्स के डिमेरिट्स के भनेर कसरी छुट्याउनु भयो त्यो बेला?
होइन, पहिले त प्रश्नै छ के भने प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिनेमा निरङ्कुशताको सम्भावना बढी हुन्छ, निश्चित छ। प्रत्यक्ष निर्वाचित कार्यकारिणीले एकातिर निरङ्कुशता हुन्छ भने अर्कोतिर सबैभन्दा ठुलो दबाव पर्यो भनेपछि कुसन हुँदैन बिचमा, मैले त चाहिने यो यसलाई फेस गर्नु, पार्लियामेन्ट फेस गर्नुपर्छ, यो गर्नुपर्छ भनेर गर्दाखेरि राष्ट्रमाथि नै चाहिने बाह्य दबाव चाहिने बढी पर्ने, उसलाई थेग्न नसक्ने हुन जान्छ। अथवा थेगेर चाहिँ बलजफ्ती गर्यो भनिकन भन्दाखेरि बाह्य सम्बन्ध बिग्रिने हुन जान्छ। त्यसैले के भने एक अर्को कुरा के भन्दाखेरि हामीले सबैलाई समेट्नुपर्छ। हाम्रो चाहिँ विविधतायुक्त समावेशी आएछ, विविधतायुक्त देश हो। यी विविधतायुक्त सबैलाई समेट्नको निम्ति एउटै व्यक्तिमा सबै अधिकार हुँदाखेरि सबैलाई समेट्न सकिँदैन। त्यसर्थ यो संसदीय प्रणाली नै हाम्रो निम्ति उपयुक्त हुन्छ। मैले संक्षिप्तमा भन्ने हामी होइन भने त माओवादी चाहिने उसमै थिए, एमाले पनि सुरु सुरुमा त चाहिने कार्यकारिणी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अनि भन्नेमा थिए।
प्रधानमन्त्री।
अनि एमाले त सजिलैसँग पछि छलफल गर्दै जाँदा यो त हुने रहन्छ भनेर चाहिँ उसमा आएका हुन्। त्यसका केही मानिसहरू बाँकी रहे होलान्, माओवादीहरू पछिसम्म रहेका थिए। माओवादीमा के रहेको छ भन्नुहुन्छ भने म पहिलो संविधान सभाको कुरा गर्छु। माओवादीमा केही व्यक्तिहरू त लोकतन्त्र भन्ने पनि सुन्न चाहँदैनथे। अनि अरू कुरा बहुदलीय लोकतन्त्र भन्ने उसमा पनि त्यसैले त माओवादीमा फुट भयो र त्यसैले त चाहिने के भन्ने भन्दाखेरि दोस्रो संविधान सभाले संविधान ल्याउन सक्यो। उहाँहरूले त दोस्रो संविधान सभाको निर्वाचनमा भागै लिनु भएन नि, जो फुट भएर गएका। त्यसैले पहिलो संविधान सभाले विभिन्न विचारधारा आपसमा नमिल्ने हुँदाहुँदै पनि त्यसलाई सम्हालेर लगेर एउटा ठाउँमा पुर्याउने प्रयास गर्यो, जसको फलस्वरूप दोस्रो संविधान सभाले त्यसलाई पनि ओन गरेर त्यसका कामलाई पनि आफ्नो सम्पत्ति बनाएर त्यसमाथि चाहिँ काम गरेर संविधान जारी हुन सक्यो।
अहिले जस्तो युवाहरूले यो विषय उठाइराख्दाखेरि चाहिँ हामीले हामीमाथि शासन गर्ने व्यक्तिलाई प्रत्यक्ष रूपमा हामीले चयन गरेर ल्याउँछौँ, चुनेर आउँछौँ भन्दा के बिग्रियो त? यो भनेको त मोर डेमोक्रेटिक हो भन्ने तर्क गर्नुभएको छ होइन।
अनि
जस्तो अहिले त अप्रत्यक्ष तरिकाले चयन भएर आउने व्यक्ति कार्यकारी हुन्छ नि त, जस्तो संसद हुन्छ र संसदपछि संसदले चयन गरेको व्यक्ति प्रधानमन्त्री हुन्छ। तर प्रत्यक्ष निर्वाचित भयो भने चाहिँ डाइरेक्ट हाम्रो भोटबाट सिधै हामी कार्यकारी चयन गर्न सक्छौँ, यो मोर डेमोक्रेटिक हो नि, यो भयो भने झन् हाम्रो खास प्रतिनिधि हुन्छ भन्नुभएको छ क्या उहाँहरूको तर्क चाहिँ।
हो, ठिक छ, तर उहाँहरूको तर्कमा छलफल गरौँ, अगाडि अगाडि बढौँ। मेरो भनाइ के छ भनेपछि त्यो कसरी डेमोक्रेटिक हुनसक्छ जसमाथि तपाईँले चुनेका प्रतिनिधिहरूको, जनताले चुनेका प्रतिनिधिहरूको अङ्कुश हुँदैन। अङ्कुश हुने, उनीप्रति उत्तरदायी हुने, उनले चाहिने के भने बहुमतबाट निकाल्न सक्ने भयो भनेपछि नै डेमोक्रेटिक होला। तपाईँका प्रतिनिधिहरूप्रति, आखिर त चुनिया त जनताले चुनेका हुन्, आफ्ना प्रतिनिधिप्रति चाहिँ तपाईँका प्रतिनिधिले कन्ट्रोल गर्ने मान्छे चाहिने कार्यकारिणी प्रमुख भयो भने बढी तपाईँको चाहिने से होला, तपाईँको कुरा सुन्लान्, जनताको कुरा सुन्लान्। तपाईँका प्रतिनिधिको कुरा नसुन्नेले त चाहिने प्रेसको कुरा पनि सुन्दैन, कुनै व्यक्तिको नागरिकको कुरा पनि सुन्दैन। तपाईँलाई थाहा छ कि छैन? अहिलेको उसमा आउँ, अब अमेरिकामा कुरा उठिरहेको छ कि संसदीय प्रणालीमा नगएर चाहिँ हामीले यो समस्या भोग्नु पर्यो भनेर भूतपूर्व राष्ट्रपतिले त्यस्तो कुरा गरिरहेछन्। त्यसैले के भन्दा अन्यत्रका कुरा पनि, अन्यत्रका स्थितिलाई पनि हेरौँ। अनि राष्ट्रपति चुनिएला बहुमतले चुनिएला जनताको, जसले चाहिँ नि राष्ट्रपतिलाई भोट दिएनन् तिनको के हुने त? अनि ती के जनता होइनन्? तिनको से के हुने? तिनका प्रतिनिधि त कहीँ नहुने भए। कार्यकारिणी माथि त तिनको कुनै चाहिने कन्ट्रोल नहुने भयो। तर संसदीयमा जानु हो भने चाहिँ एकजना दुईजना पनि चाहिने तपाईँले संसदमा पठाउनु हो भने तपाईँको आवाज संसद मार्फत कार्यकारिणीलाई चाहिने अङ्कुश लगाउनु हुन्छ।
तर जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी भएको प्रणालीभित्र पनि फेरि संसद त रहेर त्यो संसद माता त्यसले संसदले त्यसलाई चाहिँ गाइड गर्ने खालको नि त बनाउन सक्ने मोडलमा पनि त हुन सक्ला नि त त्यो
होइन, उपाय तपाईँका छन् भने सुनौँ न, गरौँ न। संसदमा त हुन्छ भन्ने भन्दा कसरी हुन्छ? तपाईँले चाहिने केही भन्दाखेरि यदि इम्पिचमेन्ट महाभियोग मार्फतको भन्नुहुन्छ भने त्यो उपाय होइन। बहुमतबाट त्यसलाई हटाउन सक्नुहुन्छ भन्नु भन्दाखेरि जनताले चुनेको मान्छेलाई बहुमतबाट कसरी हटाउन सक्ने भन्ने प्रश्न उठ्छ। त्यसैले ऊ सुनौ, संसदप्रति उत्तरदायी भएन भने, संसदले आफूले चुनेको कार्यकारिणी भएन भने त्यो चाहिँ निरङ्कुश हुन्छ, अन्यत्र पनि निरङ्कुश हुन्छ। र जताततैको अनुभवलाई पनि हामीले हेरौँ, श्रीलङ्कामा के भयो अनि अन्यत्र के आवाज उठिरहेछ त्यो पनि हेरौँ, नेपालको इतिहास के रहेको छ, कस्तो रहेको छ। यो प्रजातान्त्रिक इतिहास मात्रै होइन, अगाडिदेखिकै इतिहास हेर्नुहोस्, हाम्रा निरङ्कुशताका प्रवृत्ति कस्ता रहेका छन् त्यो हेरौँ। र अर्को कुरा, हाम्रो जनताको विविधतालाई ध्यानमा दिएर सबैको विविधताको प्रतिनिधित्व हुने चाहिने शासकीय प्रणाली कसरी हुन्छ। अब कुरा उठिरहेको छ के भने तपाईँको आफ्नो मन्त्री पनि हुँदैन, किन भन्दाखेरि उसबाट मन्त्री नल्याउने रे, प्रत्यक्ष निर्वाचित कार्यकारिणी भन्नेले त चाहिने प्रतिनिधि सभाबाट पनि नल्याउने भन्ने हुन्छ। अनि त्यो कार्यकारिणीमाथि अङ्कुश कसरी हुन्छ त?
भन्नाले झन् बढी त्यसले चाहिँ निरङ्कुशताको बाटोतर्फ लैजान्छ र त्यसले झन् हाम्रो जस्तो विविधता भएको ठाउँमा चाहिँ त्यसले सबैको प्रतिनिधित्व गर्न सक्दैन भन्ने तपाईँको बुझाइ।
त्यो गर्न सक्दैन एक। अर्को त्यो चाहिँ नि एकातिर निरङ्कुश हुनसक्छ, अर्कोतिर त्यो कम स्वतन्त्र हुन सक्दछ। विभिन्न दबाव, ठुला ठुला दबाव, बाह्य दबाव झेल्न नसक्ने हुनसक्छ। किनभने भन्दाखेरि उसले त निर्णय गर्दै त हुने रहेछ नि त, सबै अधिकार त ऊ रहेछ त, पार्लियामेन्ट भेष गर्नु परेन, यो गर्नु परेन, कसैले प्रश्न उठायो भने जवाब दिनु परेन, होइन? जवाब दिनुपर्छ भनेर लेखौँला भनेपछि दिएन भने के गर्नुहुन्छ? यो विषयमा गहिरिएर देशव्यापी छलफल गरौँ, जानकारहरूलाई पनि सोधौँ, तिनीहरूलाई पनि चाहिने विज्ञहरूको पनि सरसल्लाह विचार लिउँ, अन्तर्राष्ट्रिय चाहिने के के अनुभव रहेको छ, त्यो पनि हेरौँ। किन भन्दाखेरि प्रत्यक्ष निर्वाचित चाहिने कार्यकारिणी भएका त धेरै देशहरू छन्, ती कस्ता देशहरू छन् त्यो पनि हेरौँ। त्यसरी चाहिने अगाडि बढौँ। र मेरो आफ्नो सुझाव भन्नुहुन्छ भने भन्दाखेरि यो विषयले यो चुनावलाई रोक्छ भन्ने मलाई लाग्दैन। यो चुनावलाई रोक्ने विषय होइन, यसमा छलफल गर्न सकिन्छ। छलफल गर्दै जाँदाखेरि चुनावमा जानुभन्दा अगाडि नै तपाईँले चाहिने बहुमतमा ल्याउन सक्नुहुन्छ। अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने पनि चाहिने होइन, संसदमा जाउँ भन्ने विचारमा आउन सक्छन्। अहिले संसदमा भनेकाहरू पनि प्रत्यक्ष छलफलकै दौरानमा पनि विचार फेरिन सक्छ नि, विभिन्न तर्कहरू हुन सक्छन् र चुनाव अगाडि नै पनि एउटा माहौल बन्न सक्दछ। अनि चुनाव पश्चात पनि चाहिँ त्यो माहौल अनुसार निर्णय हुन सक्दछ।
यसमा चाहिँ जस्तो हाम्रो जुन संसदीय अभ्यास पनि अहिलेसम्मको यो संसदीय अभ्यासमा चाहिँ राजनीतिक दलहरूको बिचमा चाहिँ संसदीय खिचातानी हुने र नेतृत्व परिवर्तन भइराख्ने, कार्यकारी प्रधानमन्त्री फेरिराख्ने यो खालको भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ बरु राजनीतिक स्थिरता ल्याउँथ्यो कि 5 वर्षसम्म एउटैले आफ्नो भिजन अनुसार काम गर्न पाउँथ्यो कि भन्ने तर्कको आधारमा पनि यो कुराहरू उठिरहेछ केही कोणबाट।
हेर्नुहोस्,
यसले चाहिँ स्थिरता दिन्छ कि दिँदैन?
यसले स्थिरता दिँदैन, यसले चाहिने मुलुकलाई झन् अस्थिर बनाउँछ। किनभने हामी प्रजातान्त्रिक अधिकार स्वतन्त्रता उपभोग गरिसकेका जनता हौँ। प्रजातान्त्रिक चाहिने स्वतन्त्रताहरू राम्ररी अभ्यास गरिसकेका चाहिने हाम्रा सञ्चार माध्यम हुन् र अहिलेको टेक्नोलोजीले त झन् चाहिने स्वतन्त्रताको माग गर्दछ। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारीले ती स्वतन्त्रतालाई सहँदैन। तपाईँले अहिलेको अनुभवले के भनेको थियो भनेपछि यही कन्ट्रोल गर्न लाग्यो इत्यादि, यो गर्यो ऊ गर्यो भनेर अहिले चाहिँ हामीले आरोप लगाएको थियौँ, जो चाहिँ नि एक वर्ष बाद पनि भएको छैन चाहिँ आएको भन्ने भन्दाखेरि भोलि के होला। एक दोस्रो कुरा के भने हाम्रो मुख्य नारा त चाहिँ नि रोग त के हो भन्ने भन्दाखेरि भ्रष्टाचार, विभिन्न चाहिने के भन्ने भन्दाखेरि काण्डहरू भए र सञ्चार माध्यमहरूले लेखे पनि तर ती काण्डहरूलाई पर्याप्त चाहिने अनुसन्धान भएनन्, ती काण्ड चाहिने उठे सेलाएर गए। प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदाखेरि अनि चाहिने न पार्लियामेन्टमा कुरा उठ्छ न अन्त कुरा उठ्छ, अनि यो भ्रष्टाचार विरोधी अभियान कसरी अगाडि बढ्न सक्दछ? एक अर्को कुरा हामी हाम्रो राजनीतिमा चाहिँ विदेशी हस्तक्षेप भयो भनेर भन्छौँ। अहिले त विदेशी हस्तक्षेप भने चाहिँ भारत र चिनको कुरा मात्रै छैन, अहिले त विदेशी हस्तक्षेप भने चाहिँ जहाँबाट पनि हुन सक्दछ भनेर भन्छौँ। प्रत्यक्ष कार्यकारी भयो भनेपछि त ऊ चाहिँ दबावमा पर्दैन भनेर तपाईँले भन्न सक्नुहुन्छ। अनि मुलुक चाहिँ कहाँ जान्छ? त्यसैले चिजलाई के भनेपछि हाम्रा अनुभव छन्, कस्तो कसरी चाहिने राज्यहरू हराएका छन् भन्ने पनि हेर्नुपर्छ, हाम्रो राष्ट्रलाई पनि हेर्नुपर्छ, यो स्थितिलाई पनि हेर्नुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर,
अरूका तर्क सुन्न पनि हामी तयार हुनुपर्छ।
लोकतान्त्रिक मूल्य मान्यता सहितको निर्वाचित भएर आएर त्यो मूल्य मान्यताभित्रै बसेर काम गर्ने गरी संरचना बनाउने गरी बन्न सक्दैन त्यस्तो व्यक्ति कार्यकारी?
अनि त्यो छलफल गरौँ न भन्न सक्छ भनेपछि कि पहिले त किन प्रत्यक्ष कार्यकारी नै चाहियो? अनि अब हेर्नुहोस् के भनेपछि कतिवटा प्रधानमन्त्री छन् हामी कहाँ अहिले, पूर्व प्रधानमन्त्री सहित गर्नुहोस् त, यस यतिका प्रधानमन्त्री छन्, तपाईँले चाहिँ नि प्रत्यक्ष कार्यकारी गर्नु दुई टर्मसम्म दिनुहोला, दिनु 5 दुना 10 वर्ष गर्छ। यहाँ त के भन्यो भन्दाखेरि 10 वर्षमा 4-5वटा प्रधानमन्त्री फेर्दा फेरि पनि उनै अनुहार आइराखे, उनै अनुहार भइराखे भनेर हामीलाई अधैर्य भए होइन, उनै अनुहार त आएन, 4-5वटा अनुहार, 3-4वटा अनुहार फेरिया हो नि 10 वर्षमा। अनि भयो भनेपछि 10 वर्षमा एउटै अनुहार भयो भने के स्थिति हुन्छ त? तपाईँले के भने हाम्रो देशको जनताको साइकोलोजी, हाम्रा चाहिने विभिन्न चाहिने समुदायहरूका आफ्ना आकाङ्क्षा, मेरो मात्रै चाहिने त्यहाँ हुने भन्ने, कमसेकम के भन्दाखेरि संसदीय प्रणालीभित्र जानु हो भने तपाईँको अङ्कुश भएको, पार्लियामेन्ट मार्फत तपाईँको अङ्कुश भएको तपाईँको मान्छे चाहिने प्रतिनिधि मन्त्री हुन सक्दछ।
अब त यहाँ त के बनायो भने तपाईँको अङ्कुश पनि नहुने, तत्व त्यो बाहिरबाट आएको तपाईँको पार्लियामेन्ट मार्फत अङ्कुश हुने त कुरा भएन, किनभने पार्लियामेन्टको सदस्य त्यो हुँदैन भन्दाखेरि बाहिर आएर तपाईँले अपनत्व कहाँ, जनतासँग त्यो सरकारको सम्बन्ध कसरी चाहिने डे टु डे, एकचोटि चुनाव भयो सिद्धियो।
जस्तो अहिले हामीले चाहिँ सङ्घीय शासन प्रणाली अपनाएका छौँ होइन, र यो सङ्घीय शासन प्रणालीभित्र फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने कुरा त्यो फेरि कम्बिनेसन मिल्छ कि मिल्दैन?
हेर्नुहोस्, त्यो चाहिने सङ्घीय शासन प्रणाली हामीले अपनायौँ, त्यसमा निकै चाहिने कमी कमजोरीहरू रहेका छन्, यसलाई सुधार गर्नुपर्ने आवश्यकता छ। सङ्घीयता पहिले चाहिने एजेन्डामा थिएन, यो मधेस आन्दोलनको then हो। सङ्घीयताबारे पनि चाहिने कुरा उठिराखेका छन्, सङ्घीयता हुनु हुँदैन भनिराखेका छन्। मेरो आफ्नो दृष्टिकोणमा यो पछि आएको चाहिने माग भए तापनि हामीले यो अपनाइसकेका छौँ। यो सङ्घीयतालाई कसरी चाहिने प्रभावकारी र कसरी राम्रो र कसरी चाहिने राष्ट्रिय एकता बलियो पार्न यसलाई प्रयोग गर्न सकिन्छ, त्यतातिर चाहिने सोच्नु राम्रो राम्रो हुन्छ। सङ्घीयताबारेको कुरामा सङ्घीयतामा राष्ट्रपति अथवा चाहिने सङ्घीयतामा कार्यकारी प्रधानमन्त्री भन्नाले चाहिने के स्थिति आउँछ भनेपछि दुइटै हुनसक्छ। एउटा तर्क के हुनसक्छ भनेपछि सङ्घीयता चाहिने यो फैलिने भए हुनाले एउटै मान्छे एकता ल्याउँछ भनेर भन्ने चाहिने त्यो भनाइ हुनसक्छ। त्यो हो भने त सङ्घीयतालाई कमजोर पारेर एउटै मान्छेमा अधिकार दिने भन्ने प्रवृत्ति फेरि केन्द्रीकरणको प्रवृत्ति भयो नि त, होइन? त्यसैले त्यो त सङ्घीयताको कन्सेप्ट विपरीत गयो। सङ्घीयतामा छरिएकोलाई चाहिने यही एकीकृत गर्नलाई एउटै व्यक्तिमा अधिकार चाहिन्छ भन्ने हो भने त फेरि चाहिने सङ्घीयताको सबैलाई चाहिने अधिकार दिउँ, अधिकार सार्वभौमिकताको बाँडफाँड गरौँ भन्ने कुरा त भएन। अर्को कुरा, एउटा व्यक्ति आउँछ, सम्पूर्ण अधिकार उसमा केन्द्रित हुन्छ। गर्दाखेरि हाम्रा चाहिने ऊहरूले हाम्रो पनि मानिस त्यहाँ छ भनेर चाहिने विभिन्न सङ्घका प्रदेशहरूले कसरी अनुभव गर्ने, अनि त्यो मात्रै होइन प्रदेशभित्रका समुदायहरूले पनि कसरी अनुभव गर्ने, यी सबै कुरालाई राम्ररी सोचौँ भन्छु मैले। राम्ररी सोचौँ, राम्ररी विचार गरौँ। अनि किन भन्दाखेरि एउटा यहाँ चिज चाहिँ के भनेपछि प्रजातान्त्रिक हुन्छ कि निरङ्कुश हुन्छ भन्ने त एउटा मात्रै पाटो हो। धेरै पाटाहरू यहाँ जोडिएका छन्, धेरै कुराहरू जोडिएका छन्, राष्ट्रियताका कुरा जोडिएका छन्, विकासका कुरा जोडिएका छन्, सुशासनका कुरा जोडिएका छन्, शासनको स्वच्छताका कुरा, भ्रष्टाचारको न्यूनीकरणका कुरा जोडिएका छन्, अनि सामाजिक न्यायका अशक्त पक्षहरू, अशक्त समुदायहरू, व्यक्तिहरूले चाहिने पाउने सामाजिक न्यायका कुराहरू जोडिएका छन्। यी सबै कुराहरूलाई हेरेर चाहिने हामीले गर्नुपर्छ। एउटा मात्रै कुरा हेरेर मात्र के भने ए स्थायित्व भएन, त्यस कारण स्थायित्व दिउँ भन्ने स्थायित्व त अनि भएको थियो नि, राणा शासनमा पनि स्थायित्व भएको थियो, त्यसपछि पञ्चायतकालमा पञ्चायतहरू उ भएको थियो, तैपनि चाहिने के राजाहरूले प्रधानमन्त्री त फेरि राख्थे है। त्यसैले त्यसलाई मात्र हेरेर हुँदैन। राजनीति भनेको समष्टिगत रूपमा मुलुकको समस्या हेरेर तिनीहरूका बिचमा तालमेल मिलाउने कुरा हो। यो कुनै चाहिने एउटा विज्ञताको पक्षलाई मात्रै जोड दिएर होइन कि सबै विचारधारा, विभिन्न विरोधी विचारधाराका बिचमा कसरी समन्वय ल्याएर पुरा देशलाई एउटा दिशामा लैजान सकिन्छ भन्ने कुरा हो।
यसमा जस्तो निर्वाचित भएर आउने व्यक्ति कस्तो आइदिएला त्यसमा पनि यसको यो प्रणाली कसरी जाला भन्ने क्वेसन रहन सक्ला नि। जस्तो कतिपय देशहरूमा प्रत्यक्ष निर्वाचित भएर आएका व्यक्तिहरूले गरेका शासनका कारण कतिपय युद्धमा गएका घटनाहरू पनि छन् होइन। जस्तो त्यो व्यक्ति चयन चाहिँ सही पात्र हुन्छ कि हुँदैन भन्ने कुरा पब्लिकले, नागरिकहरूले विवेक कसरी पुर्याउँछन् भन्ने कुरामा पनि निर्भर रहन्छ होला होइन यसमा।
मलाई त्यस्तो लाग्दैन, मलाई लाग्दैन। त्यो चाहिने संसदीय प्रणालीमा मात्रै हुन्छ। संसदीय प्रणालीमा राम्रो व्यक्ति आयो भनेपछि अनि राम्ररी अगाडि लैजान सक्छ, अधिकार पनि प्रयोग गर्न सक्छ, दबाब पनि झेल्न सक्छ, अनि स्वच्छ आचरणको अनि सादगीपूर्ण व्यक्ति आयो भने एक किसिमले लैजान्छ त्यो शैलीमा। तर प्रत्यक्ष चाहिने निर्वाचित कार्यकारिणी आयो भने उखानै छ नि, यो पावरको करप्सनमा चाहिने एब्सोल्युट पावर चाहिने एब्सोल्युटली करप्ट गर्छ भन्ने त भनाइ नै छ। सुरु सुरुमा चाहिने एक वर्षमा उसले राम्ररी काम गर्ला, तर के भने सम्पूर्ण अधिकार यो छ ऊ छ, म त चाहिने अकाट्य, म त ऊ भन्ने हुँदै जाँदाखेरि त्यो चाहिने अहङ्कार बढ्दै गएर पछि निरङ्कुशतामा चाहिने परिणत हुन्छ। ए म त सबै कुरा जान्ने, सबै ऊ, अरूको कुरा सुन्नु पर्दैन, किनभने व्यवस्थाले नै अरूको कुरा सुन्न आवश्यक देखाएको छैन। त्यो प्रवृत्ति त प्रत्यक्ष निर्वाचित नभएकाहरूमा पनि देखेको छ। हामीले उदाहरण दिन्छौँ, त्यो त राम्रा उदाहरण होइनन् नि सिङ्गापुर का अथवा छैन मलेसियाका। विकासको दृष्टिले मात्रै हेरेर त हुँदैन नि, अधिकारको दृष्टिले त ती राम्रा उदाहरण होइनन्।
हजुर, 48 सालमा अन्तरिम सरकार बनेको बेला मन्त्री पनि हुनुहुन्थ्यो र 47 सालको आन्दोलन पछाडि नयाँ संविधान भइसकेपछि तपाईँलाई त्यो बेलाको अनुभव पनि छ र त्यो यस पछाडि पनि विभिन्न चरणमा नेपालमा अन्तरिम सरकारहरू बने र त्यो अन्तरिम सरकारहरूको मुख्य काम भनेको चाहिँ चुनाव नै भएको जस्तो देखिन्छ।
47 सालमा।
बिचका अरू सरकारहरूले पनि जस्तै खिलराज रेग्मीको सरकार बन्यो, त्यस पछाडि 62-63को आन्दोलन पछाडि फेरि अन्तरिम संसदबाट बनेर गिरिजाप्रसाद कोइरालाको सरकार बन्यो र अहिले फेरि जेनजी आन्दोलन पछाडि अन्तरिम सरकार बनेको छ। र यो अन्तरिम सरकार सञ्चालनका बेसिक स्किलहरू के हुन्छन् र यसले यस्तो चुनाव गराउन बनेका सरकारका दायित्वहरू के हुन्छन् र कसरी अगाडि बढ्नुपर्छ, तपाईँले आफ्नो पुरानो अनुभवसहित कसरी सेयर गर्नुहुन्छ?
पहिलो कुरा त के भन्छ, चुनावी सरकार र अन्तिम सरकारका बिचमा फरक बुझ्नु पर्यो। अहिलेको सरकारको प्रधानमन्त्रीको पहिलो सम्बोधन देशवासीका नाममा हुँदाखेरि अल्मलिएको देखेँ मैले, किनभने त्यसमा एक ठाउँमा चुनावी सरकार पनि भन्नुभएको छ आफूलाई, पछि गएर फेरि अन्तरिम सरकार पनि भन्नुभएको छ। अनि यो फरक बुझ्नु पर्यो। अन्तिम सरकार अलिकति फराकिलो हुन्छ।
अहिले त अन्तरिमै भनिएको छ भन्दाखेरि चाहिँ।
हेर्नुहोस् न सम्बोधन, हामी चुनावी सरकार भन्ने पनि छ त्यहाँ।
हजुर हजुर,
अनि अन्तिम सरकारले अरू केही कुरालाई पनि ध्यान दिन्छ, किनभने चुनाव गर्नलाई केही कुरा गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ नि 47 सालको सरकार, त्यो अन्तिम सरकार किन थियो भन्नुहुन्छ भने भन्दाखेरि संविधान पनि बनाएर चुनाव गराउनु पर्ने थियो। अब अहिलेको सरकारको कुरा गर्नुहुन्छ भने र त्यस बेलाको सरकारको कुरा गर्नुहुन्छ भने त्यस बेला एउटा हुकुमी सरकार, गैरदलीय सरकारलाई हटाएर दलीय सरकार गठन भएको थियो। अनि अहिले चाहिँ नि के भन्ने भन्दाखेरि दलीय सरकारलाई लोकतान्त्रिक रूपले निर्वाचित, संवैधानिक रूपले निर्वाचित सरकारलाई हटाएर अनि गैरदलीय सरकार, दलप्रति विद्वेष राख्ने जस्तो देखिएको छ त्यो कुरा। त्यसैले यी चाहिँ फरक रहेका छन्। चुनावमा जाने भनेर भन्नासाथ त दलहरू आउँदछन्, तर यो सरकारमा न दलहरूको विश्वास प्राप्त व्यक्ति छन्, न दलका प्रतिनिधिहरू छन्। समेटेर जाने प्रवृत्ति न त अब जेनजी आन्दोलनको भनिन्छ, न त जेनजीका 28 वर्ष मुनिका त कोही छैनन्, प्रतिनिधि छन्। त्यसैले एउटा जे तपाईँले भन्नुहुन्छ मुख्य लक्ष्य के हो, अन्तरिम सरकार भन्नुहोस्, चुनावी सरकार भन्नुहोस्, त्यसका केही चाहिने निश्चित चाहिने टार्गेट, गोल, लक्ष्य हुन्छन्। त्यो लक्ष्यमा केन्द्रित भएको हुन्छ र सरकारको स्वरूपले पनि त्यो लक्ष्य केन्द्रित चाहिने पन देखिन्छ। अहिले चाहिने चुनावी सरकार भन्नुहोस्, चुनाव गराउने किसिमले चाहिने सरकारमा प्रतिनिधित्व भएको देखिन्न। किन भन्दाखेरि चुनावमा जानलाई त सबैले विश्वास गर्न सक्ने चुनावी सरकार हुनु पर्यो नि। दलहरूप्रति द्वेष राखेर चुनावमा जान त सकिँदैन। अहिलेसम्म सरकारको तर्फबाट पार्टीहरूसँग संवाद चाहिने सुरु गरिएको छैन। हिजो चाहिने के सम्बन्ध थियो, कस्तो थियो बेग्लै कुरा, चुनावमा लैजानुपर्ने छ त्यो त मुलुकका सम्पूर्ण चाहिने चुनावमा जाने जे जे चाहिने कन्स्टिट्युएन्टहरू छन् तिनीहरूसँग त वार्ता त गर्नु पर्यो नि। निर्वाचन आयोगसँग वार्ता गर्नु पर्यो, दलहरूसँग वार्ता गर्नु पर्यो, हिजोका आन्दोलनका शक्तिहरू जसमार्फत यो सरकार आयो तिनीहरूलाई चाहिँ चुनावको लागि तयार बनाउन तिनीहरूसित वार्ता गर्नु पर्यो। अनि तसर्थ चाहिने के भन्दाखेरि चुनावी सरकारहरूका अझ भन्नुहुन्छ भनेपछि केही अलिकति फराकिलोपन भए पनि अन्तरिम सरकारहरूको लक्ष्य, म्यान्डेट क्लियर छ, गर्नुपर्ने केही छ, त्यही किसिमको सरकार, त्यही किसिमको संरचना, त्यही किसिमको बनावट हुन जान्छ, त्यही किसिमले तयारी हुन जान्छ। हामीले त 13 महिनामा सिद्ध्यायो नि त। संविधान पनि बनायो, निर्वाचन पनि गरेर सुम्पेर आएको हो नि त 47 सालको त। अनि 48 सालमा निर्वाचन भयो। अनि निर्वाचन भइसकेपछि नेपाली काङ्ग्रेसको बहुमत आयो, अनि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। त्यही नै हो 47 सालको अनुभव। लक्ष्य स्पष्ट थियो, म्यान्डेट स्पष्ट थियो, अनि र त्यसमा ऊ गरिएन, विभेद गरिएन। 11 जनाको मन्त्री परिषद थियो, अनुभवै भनौँ, 11 जनाको मन्त्री परिषद थियो। त्यसमा प्रधानमन्त्री चाहिने काङ्ग्रेसको तर्फबाट हुनुहुन्थ्यो र 2 जना अन्य मन्त्री काङ्ग्रेसको तर्फबाट हो, 3 जना अन्य मन्त्री काङ्ग्रेसको तर्फबाट हुनुहुन्थ्यो। अनि वाम मोर्चा थियो, वाम मोर्चाबाट 3 जना हुनुहुन्थ्यो। अनि तत्पश्चात चाहिने 2 जना नागरिक समाज विद्वान वर्गबाट हुन्थ्यो, अनि 2 जना राजाको तर्फबाट। सकभर त्यस बेला त सबैलाई समेट्ने 11 जनाको उसमा त्यस बेला चुनावमा जानको निम्ति सबैलाई समेट्ने प्रयास गरिएको थियो। त्यस बेला त हामी चाहिँ यो राजा विरुद्ध आएका राजाका प्रतिनिधिलाई मान्दैनौँ भनेर त बसेनौँ हो कि। त्यस कारणले के भन्नु भन्दाखेरि अहिलेको चाहिने उसले विभाजनको मनस्थितिले चाहिने सबैलाई चुनावमा ल्याउने चाहिने वातावरण बनाउन सक्दैन। अनि त्यो के भनेपछि सबैलाई एकीकृत गर्ने मनस्थितिबाट अगाडि हेर्नुहोस्, राजनीतिमा के हुन्छ भन्ने भन्दाखेरि विभिन्न दृष्टिकोणहरू हुन्छन्, ती दृष्टिकोण सबैसित काम गर्ने क्षमता राख्नुपर्छ। राजनीतिक नेतृत्व काम नै चाहिँ के भने विभिन्न दृष्टिकोणका बिच समन्वय ल्याएर चाहिँ अगाडि बढ्ने। एउटै सरकारमा त चाहिँ एउटा मन्त्रालय र अर्को मन्त्रालयका बिचमा चाहिँ विवाद पर्छ र प्रधानमन्त्रीले चाहिँ समन्वय गर्नुपर्छ भनिकन भन्दाखेरि राजनीतिक उसमा त विभिन्न दृष्टिकोण हुन्छन् र एउटा मात्रै दृष्टिकोण लिएर प्रधानमन्त्रीले चाहिँ काम गर्ने हो भन्ने भन्दाखेरि सबलाई समेटेर एउटा चुनावमा लैजाने। किनभने यहाँ त चाहिँ नि यो सामाजिक कार्यक्रम, यो राजनीतिक कार्यक्रम सम्पन्न गर्ने भन्ने कुरा त छैन। त्यो भएपछि राजनीतिक पार्टी हो भन्ने, चुनाव त सबैको साझा हो भन्दाखेरि त त्यहाँ त साझापन चाहिने आफ्नो व्यवहारमा पनि देखिनु पर्यो।
चुनाव अगाडि दलहरूका अब आफआफ्ना प्रतिक्रियाहरू हुन्छन्, अहिले पनि प्रतिक्रिया व्यक्त गरिरहनु भएको छ। केही दलहरूले चुनावमा जाने नै भन्नुभएको छ, केही दलहरूले होइन चुनावमा जाने खालको वातावरण छैन भनिरहनु भएको छ। त्यो हुँदाखेरि सबै दल सबै समेटिएर चुनावमा जान्छन् भन्ने ग्यारेन्टी हुन्छ र? त्यो हुँदाखेरि त केहीले जान्छु भन्दाखेरि गराउन सकिँदैन।
त्यो चाहिने केही भने को हुन् त्यसमा भर पर्छ।
हजुर,
केही भनेपछि मुलुकको ठुलो जनसङ्ख्या चुनावमा जाने भएन भनेपछि चुनावमा चाहिने कमसेकम यति प्रतिशत, 50% कमसेकम भोट खसोस् भन्ने त होला नि, हो कि? केही त होला जसले गर्दाखेरि चुनावको वैधता चाहिने देखियोस् भन्ने त होला। त्यसैले केही भन्न साथ केही जसको चाहिने प्रभाव छैन, जसको सङ्गठन छैन, देशव्यापी चाहिने सदस्यता छैन, अनि त्यसले चाहिने बहिष्कार गरेर त अहिले पनि बहिष्कार गरेका थिए केहीले त त्यस्ता निस्किन्छन्। अनि तसर्थ चाहिने यो हेर्नु पर्दछ कि तपाईँको चुनाव चाहिने वैधानिकता भएर मात्रै हुँदैन, वैधता हुनुपर्छ, अर्थात् स्वीकार्यता हुनुपर्छ, देशभित्र स्वीकार्यता हुनुपर्छ। देशभित्र बहुसङ्ख्यकले स्वीकार गरिदिँदैनन् तपाईँको चुनाव के काम लाग्छ। अनि हाम्रा विदेशी मित्रहरूले, सहयोगीहरूले ए तिम्रो चुनाव त चाहिने लोकतान्त्रिक भएन भनेर स्वीकार गर्दैन, त्यसले त काम बनेन नि। त्यसैले चुनाव वैध हुनुपर्छ, वैधता प्राप्त, स्वीकार्यता हुनुपर्छ। राजनीतिक पार्टीहरू त्यो पनि चाहिने मुलुकका चाहिने स्थापित राजनीतिक पार्टीहरू चाहिने चुनावमा गइँदैनन् भन्ने भन्दाखेरि त्यसले वैधता प्राप्त गर्न गाह्रो पर्छ। एक दोस्रो कुरा के, नयाँ पार्टीहरूलाई चुनावमा आउन नदिने हो भनेपछि पनि हाम्रो त प्रतिस्पर्धात्मक व्यवस्था हो, त्यस बेला पनि वैधताको प्रश्न उठ्छ। ठुला पार्टीको मात्रै होइन कि साना पार्टीको पनि उठ्छ। साना पार्टीले पनि भाग लिन पाउनुपर्छ अनि प्रतिस्पर्धा गर्न पाउनुपर्छ। साना पार्टी पनि ठुलो पार्टी बन्ने प्रयास गर्न पाउनुपर्छ। त्यसर्थ चाहिने चुनावमा यदि भाग लिँदैनन् भने अथवा भाग लिने बाटो बन्द गरिन्छ भने त्यो चाहिँ लोकतान्त्रिक चुनाव हुँदैन।
सरकारले आह्वान गर्दा गर्दै पनि चुनाव गर्छु भनेर चुनावको मिति घोषणा गरिराख्दाखेरि पनि केही राजनीतिक दलहरूले यो आन्दोलनको वैधता अर्थात् आन्दोलनले परिवर्तन ल्याएको हो भन्ने कुरालाई अलिक हार्दिकतापूर्वक नस्वीकारिसकेको अवस्था पनि छ र त्यसको कारणले गर्दाखेरि चुनावमा नजाने जस्तो खालको कुरा पनि कतै त्यस्तो खालको धारणाहरू पनि आइरहेको छ। त्यस्ता दलहरूलाई चाहिँ के भन्नुहुन्छ? यो एउटा परिवर्तन त ठुलै परिवर्तन भएको हो नि।
त्यो परिवर्तनलाई स्वीकार गरेर निर्वाचनमा जानुपर्छ भन्ने मत उहाँहरूले राख्न सक्नुहुने र?
त्यस्ता दलहरूसँग सरकारले कुरा गर्नु पर्यो अनि सरकारले चाहिने संवाद गर्नु पर्यो। अहिलेसम्म संवाद नगरे ऊ भएन। अनि दलप्रति द्वेष भावना राख्न भएन अनि गर्नु पर्यो। त्यो मात्रै होइन, ती दल र चाहिने उसका बिचमा पनि कसरी हुन्छ संवाद, यो जेनजेड पुस्ताका बिचमा पनि संवादको बाटो खोल्नु पर्यो नि। संवादविहीन चाहिने स्थितिमा हुँदैन। त्यसैले चाहिने चिज त भोलि त बहसमा जान्छ, चुनावमा हुँदाखेरि त छलफल होला। अनि देशव्यापी संवाद हो चुनाव भने त हिंसा त होइन नि। देशव्यापी संवादलाई अगाडि बढाउनको निम्ति त अहिले पनि चाहिन्छ एउटा संवादको वातावरण माहौल त सिर्जना गर्नु पर्यो। त्यतातिर प्रयास भएनन्। त्यो प्रयास भयो भने अहिलेका भनाइहरू चाहिने सुस्त सुस्त चुनावमुखी भएर जान्छन्। अहिलेका विवादहरू पनि यो चुनाव मार्फत नै समाधान गर्ने, जो तपाईँले उठाउनुभयो विवाद भनेर जान्छन्। अहिले त के भनिँदाखेरि इन्टरेक्सन, अन्तर्क्रिया नै भएको छैन, आपसमा अन्तर्सम्बन्ध नै भएको छैन, अन्तर्संवाद नै भएको छैन। त्यसैले आफ्ना आफ्ना कुरा आफू आफूले भनिरहेछन्। राजनीतिमा त आफ्नो कुरा भनेर मात्र हुँदैन नि, अरूका कुरा पनि सुन्नुपर्छ, त्यसको जवाब दिनुपर्छ, अन्तर्क्रिया हुनुपर्छ, अन्तर्संवाद हुनुपर्छ, अनि एउटा निष्कर्षमा पुगिन्छ। वाद विवाद संवाद तै त हो।
अन्त्यमा यो संविधानमा जसरी जुन सङ्घर्षपूर्ण अवस्थाबाट संविधान जारी भएको थियो, त्यो संविधान चाहिँ करिब करिब एक प्रकारले घाइते जस्तो अवस्थामा छ। अब यसलाई फेरि ट्र्याकमा ल्याउनको लागि चाहिँ तपाईँले राजनीतिक दल, सरकार या आन्दोलनकारी शक्तिहरू यी सबैलाई तपाईँको सन्देश के छ?
यो संविधानको हामीले अभ्यासको समीक्षा गरेनौँ, यो गल्ती गऱ्यौँ। हामीले 10 वर्षको संवैधानिक अभ्यास, किनभने यो संविधान चाहिने संवैधानिक दस्तावेज मात्रै भएन, तत्कालीन चाहिने राजनीतिको उपजको दस्तावेज पनि हो। तसर्थ राजनीतिक दस्तावेजको रूपमा कतिपय कमजोरीहरू यसमा प्रवेश गरेका छन्। सरकार गठनकै प्रक्रियामा कमजोरी छन्, त्यतिका डिटेलमा जानुपर्छ र अघि। अनि कसले बहुमत ल्याउँछ उसले सरकार गर्ने भन्दै भइगयो अघि। अनि तत्पश्चात के भन्दाखेरि एउटा प्रधानमन्त्रीले कसरी चाहिँ आफ्नो कन्ट्रोल, आफ्नो शासन गर्ने भन्ने उसमा त तपाईँले चाहिँ प्रधानमन्त्रीलाई बहुमत प्राप्त प्रधानमन्त्रीलाई विघटनको अधिकार खोजिदिनु भयो। संसदीय प्रणालीलाई केही चाहिने विशेषताहरू छन्, ती विशेषताहरू हामीले चाहिँ हटाइदियौँ। त्यसैले हेर्नुपर्छ, संविधानको अभ्यासलाई हेर्नुपर्छ। र अहिले चाहिने कुरा पनि उठिरहेछन् यो हो भनेर संविधानमा के के संशोधन गर्न सकिन्छ, ती संशोधन के के आवश्यक हुन्छ भनेर त्यसलाई एउटा मेन्डेट यो दायराभित्रको हामी चाहिने के भने मलाई जस्तो लोकतन्त्रलाई मास्ने किसिमको मन्डेटको चाहिने संशोधन हुन सक्दैन, केही होला नि के त्यस्तै उ गरेर केही चाहिने हामीले संविधान संशोधनका कुराहरू पनि चुनावकै माध्यममा पनि चुनावको बेला पनि ती छलफलहरू यो गरेर पनि पार्टीहरू आउन्, आफ्नो आफ्नो के के संविधानमा संशोधन गर्न चाहन्छन् त्यो मार्फत चाहिने जनताको अभिमत चाहिने सिर्जना गरून्। अनि तसर्थ यो संविधान यथावत रूपमा काम गर्न सक्दैन, यसमा चाहिने सुधार चाहिँ चाहिन्छ भन्ने त देखिएको छ, त्यसलाई त हामीले स्वीकार गर्नु पर्यो।
हजुर, हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि।